वेदैश्च सर्वे अहम एव वेद्यो।
मोक्ष हुने।
त्यो लक्ष्य भनेको परमात्माको भक्ति प्राप्त गर्नु, परमात्मालाई प्राप्त गर्नु, आत्माले परमात्मालाई प्राप्त गर्नु। त यी ज्ञान पनि बुझ्नु छ। म भन्दै थिएँ कि यसरी हामीले अहिले हाम्रा संस्कार संस्कृति नै नाश भएर गए। हामीले ती अर्थ नबुझिकन ए सुनी सुनाइमा दौड्यौँ भने कमजोरी हुन्छ है। वास्तविकता अर्थ नमर्थ गोविन्द गाई भयो भने के गति होला। त्यसैले कता कता हामी कर्म त गर्दैछौँ, तर हामीले बिगार्ने त गर्दै छैनौँ। त्यसले स्लो पोइजन आउँदैछ है धर्ममा, हाम्रो संस्कार संस्कृति डुब्दैछ है, ध्यान दिनु होला। आज हामीलाई त अतालो भएर अब छोड्न थालिसक्यौँ हैन, दसैँहरू हाम्रो लागि धेर हुन थालिसके। त्यसैले गर्दा म भन्दै थिएँ, तर अहिले जस्तो होइन। अहिले त हामीसँग धन सम्पत्ति छ, गर्न सक्छौँ, तर त्यो समय बडो गाह्रो थियो। तब ज्ञानसँगै तलवारसँगै तारतम ज्ञान पनि दिनुभयो स्वामीजीले। यसरी सब तयारी गर्नुभयो। साँच्चै कुरा गर्दै गर्दा अरे पण्डितजीहरूबाट सुनेको थियो ज्ञान, तर कसरी थाहा पाइएन हो भन्नुभएछ। बडो गहिरो छ नि त, त्यहीँनिर पनि अर्थ बुझिँदैन। मैले हिजो पनि भने नि, पण्डितजीले सधैँ हाम्रोमा आएर पूजा गर्ने बेलामा कर्मपात्र बनाउनुहुन्छ, अनि कर्मपात्रको पानीले छिट छिट भन्नुहुन्छ, अनि छिट्दै गर्दा के भन्नुहुन्छ? अपवित्रो पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत् पुण्डरीकाक्ष सबाह्याभ्यन्तर सूची। हामी के सम्झिन्छौँ? पानी छिटेर शुद्ध भयौँ, तर मन्त्रले के भन्दो रहेछ? अपवित्र भए पनि जसले पुण्डरीकाक्षको स्मरण गर्दछ, अर्थात् श्रीकृष्ण जसले भन्दछ स बाह्याभ्यन्तर सूची, ऊ पो शुद्ध हुन्छ। कृष्ण मन्त्रले पो शुद्ध भनेको रहेछ, मन्त्रले त। तर त्यसको अर्थ लाग्यो भने पो बुझ्नु, अर्थ लागेको छैन हैन?
पुष्पानले शुद्ध हुन्छ पानीमा सुतेर शुद्ध हुने भए।
हो, त्यसैले श्लोक हामीले जति गाएको छौँ त्यतिको अर्थ बुझ्यौँ भने पनि बेडा पार हुन्छ। त छत्रसालजी महाराजले सोच्नुभयो, साँच्चै हो प्रभु, मलाई त एउटा जिज्ञासा लाग्यो। हाम्रा गुरु छन् ठुला यहाँका, भन्दा को बद्रीदास पण्डितजी। ल बडो आनन्द आयो। अरे ज्ञानका कुरा गर्न पाइन्छ, शास्त्रका कुरा जाऊ बोला। भल दिवानले बोलाएर लिएर आउनुभयो। अब अगुवाई बस्नुभयो बद्रीदास पण्डितजीहरू पनि धेरैजना उपस्थित हुनुभयो। अब स्वामीजीसँग बडो आनन्दको चर्चा चल्दछ। त्यो आनन्दै आनन्दको चर्चा चल्दै गर्दा स्वामीजी भन्नुहुन्छ, भाइ शास्त्र शब्द मात्र जो वाणी ताको कलश वाणी शब्दातीत, सारा वेद वेदान्तको सार हो भागवत।
मेरो लाइफ आउने पऱ्यो पाँच आउँछ, आएको आज त हेर न, अहिले हाले आउँछ त हेर।
भागवतको सार के हो?
ए यार
भागवतको पनि सार हो दशम स्कन्ध। दशम स्कन्ध भनेको कृष्ण लीला। अनि कृष्ण लीलाको पनि सार के भन्दा रसरास। अनि त्यो रासको व्याख्या भएन। रासकै व्याख्या सुन्दा सुन्दै राजा परीक्षितले बीचमा प्रश्न गर्नुभयो, किन? किनकि यो जीवका लागि बुझ्न बडो गाह्रो छ। यो त के रहेछ, यहाँ आएर गरेको त यति आनन्दको छ लीला भने त्यो ब्रह्मधामको लीला कस्तो होला?
हिजोको
पण्डितजी बताउनु त भनेको त त्यो त शास्त्रमा व्याख्या गरेकै छैन भन्नुहुन्छ।
आजको 4 बजे।
बोलो कृष्ण कन्हैया लाल की। सुन्नु चाहिँ, यहाँ आएर गरेको अवतारका लीला पो हामीले पुराणमा आनन्द लिइराखेका छौँ।
4 बजे आउनुपर्छ।
माछो बनेर लिएर अवतार लिएर आउनुभयो, वाह, भगवानले हाम्रो रक्षा गर्नको लागि, वेदको रक्षा गर्नको लागि प्रलयबाट वेदलाई बचाउनु भयो मत्स्य अवतार लिएर भनेर हामीले पुराण गायौँ। है, समुद्र मन्थन गर्दै गर्दा भगवानले कछुवाको अवतार लिएर मन्दराचल पर्वत थाम्नुभयो भनेर कच्छप पुराण, कूर्म पुराण सुन्यौँ। वराह बनेर हिरण्याक्षको वध गरेर रक्षा गर्नुभयो, धरतीलाई उठाउनुभयो भनेर वराह पुराण सुन्यौँ।
युट्युबबाट हेर न, युट्युबमा हालेको छ, अहिले हाल न, हेर
अनि असुरहरूको राज्यबाट रक्षा गर्नुभयो देवतालाई वामन पुराण सुन्यो। कृष्णले कृष्ण बनेर आएर लीला गर्नुभयो, महाभारत सुन्यो, भागवत सुन्यो।
युट्युबको हेर न।
राम बनेर आएर लीला गर्नुभयो, रामायण सुन्यौँ। यो त हामीले पढ्यौँ पण्डितजी, तर यहाँ आएर उत्रेर गरेको लीला सुन्यौँ त ब्रह्म यहाँ आउनुभन्दा पहिला उसको धाम चाहिँ कस्तो छ त, कहाँबाट आउँछौ?
यदा यदा हि धर्मस्य, जब जब धर्मको हानि हुन्छ, पाप बढ्दछ, तब म प्रकृतिलाई वशमा लिएर आउँदछु। तर म जहाँबाट आउँदछु त्यो जसले बुझ्छ नि, दिव्य मेरा जन्म कर्म तत्त्वले जुन जान्दछ, मरेपछि जन्मदैन मैमा त्यो मिल्न आउँछ भन्यो त गीताको नौवां श्लोक चौथो अध्यायले। अनि त्यो दिव्य धाम चाहिँ कस्तो छ त परमात्माको हो, त्यो दिव्यताको चाहिँ लीला बताउनुहोस् त भने त त्यो त शास्त्रले बताएकै छैन, कहाँ गर्नु, सङ्केतमा बताएको थियो। यो ज्ञान आयो भनेको त बद्रीदास पण्डितजी भन्नुहुन्छ मलाई पनि त्यही ज्ञानमा सम्मिलित गराउनुहोस्, मलाई पनि त्यो कृष्ण भक्तिमा सम्मिलित गराउनुहोस्। अरे त्यस्तो कृष्ण भक्ति जुन ब्रह्माजीले त मेरो कुनै जन्म हुन्छ भने मलाई ब्रजको घाँस बनाइदिनुहोस्, यी गोपीका चरणको धुलो मेरो शिरमा परोस्, ब्रह्माजी त पुकार गर्नेवाला, त्यस्तो कृष्ण भक्ति कथा छोड्नु। बोलो कृष्ण कन्हैया लाल की। सबलाई बताउँदै बताउँदै जाँदा त यति आनन्द भयो। आउनुहोस् हामी पनि एउटा कृष्ण लीलामा आनन्द ल्यौँ। यस्तो आनन्दको लीला चल्दै थियो। स्वामीजीले छत्रसाल महाराजलाई भन्नुहुन्छ, आज तिमीलाई म अब महाराजाको पदवीले सम्मान गर्दछु। अरूले भन्न थाले महाराजा छत्रसालजीका ओरतिर परतिर ओर्छा आदि राजाहरू छन्। ती राजाहरूले भन्छन् एउटा साधुले, सुने नि, एउटा साधुले त महाराजा होस् भन्दैमा महाराजा हुन्छ भन्नेछन्। अब कसो गर्नुभयो छत्रसालजीले? आउनुहोस् एउटा उत्सव मनाउँ, तत्पश्चात हामी अगाडि यो जीवनी हेर्नुहोस् है, ज्ञानसँगै हामी अगाडि बढ्नु चाहिँ कर्म हो संसार, तर ज्ञानसँग कर्म गर्यो भने आनन्द हुन्छ। त्यसले यहाँ कस्तो ज्ञानसँग अगाडि बढाउँदै हुनुहुन्थ्यो छत्रसालजीलाई, कसरी हिन्दू धर्मको रक्षा भयो यो विषयमा हामी सुन्दैछौँ। आउनुहोस् एउटा भजनमा आनन्द लियौँ।
प्यार हो गया जी, कमाल हो गया, प्यार हो गया